सेडिङ सुरु भयो। नेपाल त मान्छेको देश गाइज हुन्छ नि, डेभलप हुँदै जान्छ नि, नेपाल चाहिँ झन् तल तल झर्दै जान्छ क्या यार, झ्याउै लाग्ने भनेको दुःख पाउने होइन गाइज गरिबहरूले। फर इक्जाम्पल गाइज हाम्रो घरमा त बत्ती गयो नि नगयो नि मतलबै छैन। हाम्रो घरमा 24 घन्टा गाइज उस हुन्छ क्या, इन्भर्टर हुन्छ, लाइक जेनेरेटर हुन्छ क्या, अनि हामीलाई त मतलबै हुँदैन त्यो कुराको त। विशेष जब साफै सोच्नुहोस् त गाइज है, मिडल क्लास मान्छेहरूलाई कति गाह्रो हुन्छ होला। को हो क्या गाइज यार, डिक्लाइन गरेपछि बुझ्दैन कि कति रिक्वेस्ट पठाउँछ गाइज। ट्याप ट्याप गर्नुहोस् त, लाइभ सेयरै हुँदैन यार आजकल त, लाइभ सेयरै गर्दैन। तपाईँहरूको मैले तपाईँहरूको एक्स गर्लफ्रेन्ड को को छ सबैजनालाई बोलाउनुहोस् भनेको होइन, एक्स गर्लफ्रेन्ड एक्स बोयफ्रेन्ड, को केटा मनपर्छ को केटी मनपर्छ सबैलाई यहाँ बोलाऊ क्या, म फकाइदिन्छु, म लभ पारिदिन्छु तिमीहरूको, साँच्ची भनेको। म त मेरो कुरो मेरो बोली सुन न गाइज, म यस्तो मिठो बोलिदिन्छु होइन, तिमीहरूलाई जो केटा मनपर्छ जो केटी मनपर्छ बोलाऊ, पट्टाइदिन्छु म, लभ पारिदिन्छु तिमीहरूको, साँच्ची भनेको हो भनेको। यहाँनिर बोयफ्रेन्ड गर्लफ्रेन्ड कोही छ? बोयफ्रेन्ड गर्लफ्रेन्ड कोही छ दुईजना हेरेर बसेको? हाँ गाइज, सिङ्गल प्रो म्याक्स रे ल। गर्लफ्रेन्ड बोयफ्रेन्ड कोही छ गाइज? भन त, भन त, गर्लफ्रेन्ड बोयफ्रेन्ड कोही छ भने भन्नु त गाइज, म माथि जान्छु गेस्टमा। कोही छ? मेरो गौरव हरायो भन्दैछ एकजनाले त। ओइ गौरव, ओ यो 1500-1600 जनामा गौरव छ कि छैन? गौरव हरायो भन्दैछ। गौरव, ओ गौरव, ओ गौरव, इग्नोर हाने यार तिमीलाई त, कसमै इग्नोर हाने। गौरव, ओ गौरव, गौरव, ब्लग तिमीलाई त फिक्स इग्नोर हाने, फिक्स फिक्स इग्नोर हाने गाइस, फिक्स। तिमीले के गराएको थियो? टोकिदिएको थियो कि क्या गौरवलाई? गौरवलाई त बाल दिइरहेको छैन त। यत्रो 1600 जनामा एकजना गौरव त हुनुपर्ने हो त, छैन। हाम्रो टिमको थियो त भाइ गौरवले, ऊ त इन्डिया गएको छ अहिले, नेम चेन्ज गरेर आउँछ रे। ब्रदर ओके, हिजो किन नआएको एन्सर चाहिँ के थियो भन्दा म हिजो अलिकति थकाइ लागिरहेको थिएँ, त्यो रिजनले गर्दा म आएन। सेकेन्ड पार्ट त्यही क्वेसनको, हिजो किन आएन ब्रदर, हिजो किन आएन ब्रदर, हिजो किन आएन ब्रदर। सेकेन्ड पार्ट हिजो किन आएन ब्रदर भन्दा चाहिँ मन नलागेर। I was very tired guys. तर हिजो बिएफ चाहियो अरे मेरो घरमा गाइस, बिएफ चाहिँ छैन, जिएफ चाहिँ छ ल गाइस।
माछी पार्यो जालैमा लगाउँदा प्यारे डबल ट्याप।
के छ प्यारी,
ठिक छ प्यारे, के छ प्यारे?
के छ भन त?
ठिक छ प्यारा, तपाईँ के छ?
तिम्रो यादमा हिजो मेरो यहाँनिर छाती भ्याट्याक भ्याट्याक गरेर झन्डैले मरेको।
किन?
याद आउँदैन त अनि तिम्रो याद नआए कसको याद गर्नु म?
ओहो हो हो मिस्टर तामाङ प्यारे, हो हो हो।
हिजो काम त बिगारेनौ नि म नहुँदा,
ओहो हो प्यारे, मैले कोहीसँग मस्किन।
साँच्ची हो नि।
हो।
अनि तिमीले त अनि मलाई त अनि एकछिन एकछिन एक दुईवटा शब्द सुनाउन चाहन्छु तपाईँलाई, त्यो तपाईँकै मुखबाट निस्केको हो त भनेर मात्रै सोध्न लाग्यो मैले।
के
एकछिन
को फुल तिमी मेरो
आउँदिन। मेरो नाम राखिदिनु भएको छ रोहाडी रे, हेर न रोहाडी।
मैले बोलेको के गर्नु? मैले बोलेको के समस्या?
तिमीले लग भनेर भनेको मलाई।
भयो दिदी, तपाईँ र तामाङ दाइको बिहा खान आउँछु।
भनेको तपाईँ खुसी छ भने त के म जान्दिन्छु।
तिमीले रोहानीलाई छ नि टिका लगाएर दिदिएको रे तर मलाई दक्षिणामा हो,
मैले दिएको।
किन त्यसरी दिदिनु अर्को
त्यसो भए तपाईँ खुसी छ भने त म त जान दिन्छु। आफूलाई मन परेको मान्छेलाई खुसी छ
रोहानीसँग के भाले जुधाइ खेल्ने हामी दुईजना?
खेल्नु नि के हुन्छ र, मनै त हो।
म नै त तिमी खेल्न जाऊ,
म त खेल्दिनँ, मनै त हो।
रोहानीले तिमीलाई त प्रेग्नेन्ट बनाइदिन्छ।
म त खेल्दिनँ, मनै त हो। जानु नि।
मलाई के भन्नु छ? खाना खायो तिमीले? माम खायो?
खायो प्यारे, तपाईँले खानु भयो?
अनि के अरे तरकारी के खायो?
मासु
के को
कुखुराको।
ढिङ्कुली हो? कुखुराको ढिङ्कुली हो?
ढुङ्गुली भनेको के हो?
त्यो चाकको पार्ट,
चक्का
चक्का, चक्का।
खाएको।
अनि तिम्रो दिन कस्तो भयो सुनाउ त मलाई, दिन कस्तो भयो सुनाउ त।
राम्रो भयो।
राम्रो भयो? के के गर्यो सुनाउ त मलाई, डिटेलमा सुनाउ त।
सुत्यो, दिनभरि सुत्यो।
दिनभरि नै सुत्दिएको? अनि मेरो लाइफमा हल्ला गर्न आएको भयो हुन्थ्यो त।
आज रेस्ट गरेको।
अनि मेरो लाइफमा हल्ला गर्न आएको भयो हुन्थ्यो त।
म सुतेको, म थाहा पाएन।
माया छैन भने भन्दै भइहाल्यो नि।
माया छ, मनैबाट छ।
अनि माया भएको मान्छेले त अनि यसो आफ्नो बेबी के गर्दै रहेछ यसो हेर्न आउनु, डुल्न आउनु।
तपाईँले मलाई वास्तै गर्दैन अनि मैले के गर्नु?
कसरी वास्ता नगर्नु, कसरी? अब म सिधै त्यहाँ आउँ?
तपाईँले मलाई केरै गर्दैन, मतलबै गर्दैन, त्यही भएर म कसरी आउँ?
कसरी गरेन, कसरी गरेन भन त?
तपाईँलाई मेरो मतलबै छैन, म कसरी गर्नु?
कसरी छैन,
मलाई चित्त मात्रै दुख्छ, तपाईँले मलाई मतलबै गर्दैन।
कसरी गरेन भन त? Give me one reason.
मलाई मतलबै गर्दैन, मलाई केरै गर्दैन यार मिस्टर तामाङले,
केरा भनेको के हो? केरा गर्दैन भन्नु भन्छ।
केरै गर्दैन यार। ऊ कुरा बङ्गाउँदैछ, देख्नुभयो? सँगसँगै थर्छु है।
गाइस यो केटी रोहानीकै दिदी हो गीत गाउनमा त। गाइस टार्गेट कम्प्लिट गर्नुहोस् त।
Everyone, thank you so much.
Guys target complete गर्नुहोस्। तपाईँहरू चिलमा गइदिन्छ क्या,
Everyone, we have 9 win.
तपाईँहरू चिलमा गइदिन्छ, नेक्स्ट लेभलको चिलमा गइदिन्छ।
माया ए माया तिमीसँग
तिमी
मर्छु। ए माया।
नेक्स्ट टाइम छ नि तिमीलाई कसैले यो टिङलिङ टिङलिङ आवाज आयो मेरोमा दिक्कै लाग्ने गरी। ओके
भन्नु त एभ्रीवान ट्रिपल डबल।
के अरे next time okay guys, no problem, no problem, no problem. मैले के भन्दै थिएँ भन्दाखेरि नेक्स्ट टाइम कोही केटीले छ नि मिस्टर तामाङ देऊ न भनेर माग्यो भने तेरो कपालको त्यो टाउको तेरो तालु हुने गरी भुतालिदिन्छु साले, तेरो मेरो हो भनेर भन्यो है नेक्स्ट टाइम।
Welcome. म त्यस्तो भन्दैन, यदि तपाईँलाई इच्छा लाग्छ भने तपाईँ जान सक्छ।
न तिम्रो इच्छाको पनि त कुरा हुन्छ नि होइन, मेरो मात्रै इच्छाको कुरा कहाँ हुन्छ?
होइन यस्तो हो मिस्टर तामाङ, तपाईँलाई यदि यसो कोही मनपर्छ भने मलाई त अब तपाईँ राम्रो लाग्छ, तर तपाईँलाई कोही मनपर्छ भने तपाईँको लाइफमा तपाईँ जान सक्छ। त्यहाँ मैले रोक्नुपर्ने जरुरतै देख्दिनँ क्या, तपाईँ खुसी छ भने
हस् हस्
म जान दिन्छु।
ल
त्यही नै हो माया के, आफूलाई मनपर्ने मान्छेलाई नि खुसी देख्नु नै माया हो क्या, बुझ्यो?
यो भनेपछि तिमी मसँग खुसी छैन मिस्टर तामाङ, म तिमीसँग खुसी छैन, म अरू कोहीसँग जान्छु, यदि माया गर्छ भने जान देऊ भन्नु खोजेँ।
होइन त्यस्तो होइन, मिस्टर तामाङलाई मनपर्छ भने त होइन, यस्तो हो मिस्टर तामाङ, अरूको कुरा नसुन्नु, तपाईँलाई जे इच्छा लाग्छ गर्नु, त्यही हो। अघि मैले देखिरहेको थिएँ कि
मलाई इच्छा त तिमीसँग बिहे गर्नुपर्ने छ, अब तिमी मसँग बिहे गर्छौ
भाइ गर्छु, माग्न आउनु न, म गरिहाल्छु नि घरमा।
साँच्ची?
साँच्ची झुट बोलाएन,
म फेरि साँच्चीकै आइदिन्छु नि, घरको ढोकामा आइपुग्दिन्छु।
आउनु नि त, ल आउनु त, आँट छ।
आमा तिमीलाई थाहा छैन म भोटेको बच्चा भनेर?
ए तपाईँलाई थाहा छैन मगर्नेको बोली र बन्डुको गोली केही चुक्दैन, निशानामा हान्यो भने लाग्छ।
म लेडे
आउने हो माग्न? आउनु नि घरमा माग्न आउनु त, म अहिले रेडी।
समय आइदिउँ मनमायालाई फेरि
आउनु आउनु, अहिले रेडी छु म।
टी सर्ट लगाएर बेमा आउने अनि
टी सर्ट नलाएर जे लाए पनि आउनु न, माग्नु न त, आउनु। सुरुमा माग्न आउनु न, म रेडी छु त।
ल फेरि बेमा त अनि कहाँ अलिकति गतिले गर्नु पऱ्यो नि त।
के राम्रै लाउनुपर्छ भन्ने छैन, पहिला आउनु नि त, पहिला आँट्छ।
कहाँ यो टिकटकमा बे गरेर जस्तो भयो। गो दादा गो भन्ने छ एकजना हेर्न फेरि। अनि 2 लाख सब्सक्राइबर भयो भने आफै भेट्न आउँछु भनेको नि त मलाई।
यदि मनपर्छ भने माग्न आउँदा चाहिँ के हुन्छ, पछिबाट म भेट्न आइहाल्छु नि।
That thing doesn't make sense, no? A Sanjay brother welcome, धेरै पछि भेट्यो। अब अर्को एउटा म्याच खेलौँ।
एउटा खेलेर के छुट्टी नि
ए भनेपछि छुट्टी न हतार भइसक्यो तिमीलाई।
होइन, तपाईँलाई चित्त दुखाए जस्तो लाग्छ कि मलाई। मैले चित्त दुखाएँ
अनि त्यसो त के अरे चित्त दुखेको छ भन्दा माया गर्ने हो होइन, काखमा आएर सुत्ने हो, बेबी तिमीलाई के भयो चुप्पा गर्ने हो।
के भयो मिस्टर तामाङ बेबी? योभन्दा धेरै कति गर्नु र अझै? तिमी मेरो जिन्दगीमा आउन मिस्टर तामाङ।
यस्तो भयो क्या, यस्तो भयो क्या, यस्तो भयो क्या के अरे घोस्ट, तिमीले मलाई माया गर्न चाहिँ गर्यो, मलाई गर्ने खालको माया सबैजनालाई गर्थ्यो क्या, अनि म जेलस भएको मात्रै।
होइन, मैले गरेको छैन, यस्तो हो क्या, म अरूसँग जिस्के पनि एउटा मेरो कन्टेन्ट हुन्छ, तर मनदेखि अब यस्तो हुन्छ नि त, कोही प्यारो लाग्छ भने यतिकै जोडेर बसिरहेको हुन्छ नि त। अरूसँग अरू होस्टरहरूसँग तपाईँले देख्न पनि सक्छ होइन, आफूले जज गर्न पनि सक्छ। अरू होस्टरहरूसँग यत्रो लङ टाइम म बस्दिनँ क्या, एक दुई गेम बाहेक म धेरै बस्दिनँ क्या। तपाईँसँग त फुल टाइम बसिरहेको हुन्छ नि त, म त्यो पनि बुझ्नुपर्छ क्या तपाईँले। त त्यो बुझेन, मेरो भन्नु केही छैन, आफूले पनि बुझ्नुपर्छ। केही न केही कुराहरू भइरहन्छ, अलिकति रोमान्टिक भइरहन्छ प्यारी तपाईँसँग लाइफ बस्दा, तपाईँले बुझ्दैन, त्यही हो,
बुझिरहेको छु, बुझिरहेको छु।
बुझ्नुपर्छ नि त, बुझ्दैन।
अनि आजकल किन टायर्ड छ तिमी? जहिले हेर्दा तिमी योभन्दा टायर्ड देख्छ के अरे आजकल त तिमी लास्टै टायर्ड देख्छौ त, के भयो?
योभन्दा धेरै गर्न सक्दिनँ म, टाइट छैन, म एकदम फ्रेस छु।
आज पनि टायर्ड देखिरहेछ, आँखा नै पुरा यस्तो
होइन, म आज दिनभरि सुतेँ कि त्यही भएर मेरो।
हो कि गाँजा फुक्छ तिमीलाई? हो कि गाँजा फुक्छ तिमीलाई?
के रे,
गाँजा गाँजा फुक्छ?
जडिया जस्तो लाग्छ? ए के गजरी जस्तो लाग्छ?
खै चाक हेरेको हिसाबले सुकेको देख्छु।
धन्यवाद।
जिस्केको प्यारी जिस्केको। गाइस ट्याप ट्याप नगर्ने हामी किन के भयो? ओए बिगार बिगार सब बिगार। अनि भन त, अनि अर्को नयाँ नौलो के छ?
ठिक छ मिस्टर तामाङ, ठिक छ।
के हो गाइस यार, घोस्टलाई त कतिखेर मसँग छुट्नु भइरहेको रहेछ। के भयो भन त प्यारी, के भयो भन त?
के नै?
हिजो म लाइभ आएन भनेर रिसाएको?
अह छैन। तपाईँसँग रिसाएर म के पाउँछु?
मैले अघि दिउँसो के अनि के मैले के भन्यो भनेर रिसाएको? मैले के रङ भन्यो?
हजुर?
मैले के रङ भन्यो भनेर रिसाएको?
अह छैन छैन, म रिसाउँदिनँ।
मैले दिउँसो चाहिँ गाली गरिदिएको थिएँ धेरैजनालाई।
के छैन होइन, तपाईँलाई इरिटेट गर्न आउने मान्छेहरूलाई मेरो थ्रुबाट तपाईँलाई इरिटेट गर्न आउँछ भने तपाईँ ब्लक गरिदिनु।
न तिम्रो थ्रुबाट होइन, रिसेन्ट टाइममा चाहिँ प्रब्लम के भयो भन्दा घोस्ट म भन्छु ल, तिम्रो जिएसटी टिम छ, मेरो टिएमजी टिम छ है, हामी दुईजनाको टिम छ। अनि पछि अर्को एउटा टिम आइदियो क्या, त्यो टिम चाहिँ के छ भन्दाखेरि जुन चाहिँ गाई सबैजना नराम्रो भन्नु खोजेको चाहिँ होइन, एउटा टिम चाहिँ के आयो भन्दा उनीहरूलाई चाहिँ सिर्फ मिस्टर तामाङ घोस्टसँग जोडिनु पर्ने, घोस्ट मिस्टर तामाङसँग जोडिनु पर्ने आयो क्या एउटा टिम, उनीहरूलाई चाहिँ दुःख दिएको गाइज। अनि म चाहिँ इन्स्टाग्राममा मेरो टिमसँग कुरा गर्छु भनेर आएको थियो होइन, लाइभ जाँदाखेरि इन्स्टाग्राममा धरी छोडेन क्या त, दिक्कै बनायो क्या। अनि गाइज लाइक तपाईँहरूले कमेन्ट सेक्सनमा जोइन घोस्ट भन्दाखेरि मलाई रिस उठ्दैन, मलाई खुसी लाग्छ, ठिकै छ मान्छेले।
होइन, यस्तो म क्लियर हानिदिन्छु। अब मिस्टर तामाङ र मेरो एउटा कन्टेन्ट हो, जिस्किने कन्टेन्ट हो। उहाँ आफ्नो ठाउँमा राइट छ, म आफ्नो ठाउँमा राइट छु। उहाँलाई चाहिँ मेरो कारणले चाहिँ इरिटेट नगरिदिनु होला सबैजनालाई म रिक्वेस्ट गर्छु। बरु मलाई आएर mister Tamang, mister Tamang, join mister Tamang भनेर मलाई इरिटेट गर्नुहोस्, आएर मलाई भन्नुहोस्, तर म झेल्नलाई रेडी छु।
त्यो कुराले इरिटेट हुन्छ तिमीलाई जोइन मिस्टर तामाङ भन्यो भने घोस्ट?
बट मिस्टर तामाङ भर्खरै नयाँ हुनुहुन्छ, त्यही भएर पनि उहाँलाई एकदमै गाह्रो भएको हो प्यारीहरू, त्यस्तो इरिटेट नगरिदिनु होला उहाँलाई। अब सहन अलिकति उहाँ नयाँ हो, मैले त पहिल्यैदेखि भोगिआएको, मलाई चाहिँ सबैजना
न सुन न, जोइन मिस्टर तामाङ भन्दाखेरि र जोइन घोस्ट भन्दाखेरि I don't think त्यो प्रब्लम हो भनेर मलाई त त्यो प्रब्लम लाग्दैन, मलाई खुसी लाग्छ त्यो। त्यो फेरि बुझेन तपाईँहरूले, त्यो बुझेन गाइज है, त्यो चाहिँ प्रब्लम होइन गाइज। मलाई जोइन घोस्ट भन्दाखेरि प्रब्लम कहिले पनि लाग्दैन। त्यो भन्दा पनि टक्सिक कमेन्टहरू आउँछ नि, त्यो चाहिँ मलाई गाइज जोइन घोस्ट भन्दा त म त खुसी हो, म त सोधिरहेको हुन्छु है तिमीहरूको दिदी कहाँ गयो आज, दिदी कहाँ गयो भनेर भनिरहेको हुन्छ म जहिले पनि, तिमीहरूको दिदी कहाँ गयो के गयो म सोधिरहेको हुन्छु, मलाई खुसी लाग्छ। जोइन घोस्ट भन्दाखेरि गाइज मलाई प्रब्लम छैन। या धेरैजना मान्छे जसले चाहिँ तिमीलाई मलाई सँगै हेर्न चाहन्छ त्यो राम्रो चिज हो। जोइन घोस्ट भन्दा प्रब्लम होइन कि गाइज, मलाई इरिटेट हुने कमेन्ट्सहरू चाहिँ अर्को हो क्या, जोसँग जोइन गरे नि कट कि कट दिने, उता जाने, उता गएर त्यो को होस्टलाई गएर मन लाग्यो भन्ने, यो त्यो हो यो त्यो हो गाइज, त्यो चाहिँ रङ हो भन्न खोजे मात्रै हो क्या, बुझ्नुभयो? त्यो ग्रुपको मान्छेलाई मात्रै भन्यो। तपाईँहरूले जोइन घोस्ट भन्नुहोस्, म त खुसी हो। इनफ्याक्ट गाइज म घोस्टसँग जोइन गर्दाखेरि खुसी देख्दैन तपाईँहरूले मलाई, म धेरै खुसी हुन्छ त। अनि मलाई त्यो प्रब्लमै छैन क्या घोस्टसँग जोइन हुनुलाई।
यस्तो हो, कस्तो भने उहाँलाई इरिटेट नगरिदिनु होला प्यारीहरू, त्यो अलिकति कट कट भनेर अरू होस्टरहरूसँग खेल्दाखेरि इरिटेट नगरिदिनु होला। अनि हामी यस्तै म पनि अरूसँग खेलिरहन्छु, उहाँ पनि अरूसँग जोडिन पाउनुपर्छ। एउटा होस्टरको रूपले सबैजनाले सपोर्ट गरिदिनु, छैन भने अब त्यो कट कट पनि नभन्नु क्या, उहाँको लाइफ हो, उहाँले इन्जोय गर्नु।
मेन प्रब्लम चाहिँ गाइज अनि के आयो भन्दाखेरि अपोनेन्ट होस्टलाई गएर बुली नगरिदिनुहोस् भनेको मात्रै हो क्या। मलाई चाहिँ कस्तो नमजा फिल हुन्छ भन्दाखेरि गाइज इन अ वे है, ओके मेरो भ्युवर्सहरूले गएर अरू होस्टहरूमा गएर थर्कायो, हल्ला मचायो गाइज, ए टिएमजी टिम अथवा यो नयाँ नयाँ मान्छेहरूले पुरै हल्ला मचायो भन्ने खालको हुन्छ। मेरोमा अहिले नन स्टप ब्लक भइरहेको छ मान्छेहरू गाइज, प्लिज नराम्रो कमेन्ट नगर्नुहोस् न यार, मेरो मोडरेटरहरू थाकिसक्यो त्यहाँ, नन स्टप ब्लक कि ब्लक बनाएर छ मेरोमा। Okay guys, I'm very good है गाइज है, एकछिन है गाइज, मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले लाइक म जोसँग म्याच खेल्न गए पनि उसलाई अट्याक गर्न सुरु गरेको क्या, त्यो चाहिँ राम्रो होइन भन्न खोजेको मात्रै।
अब
मलाई जहाँसम्म लाग्छ यो जिएसटी टिमको मान्छे नै होइन, त्यो जिएसटी टिमको मान्छे नै होइन, टिएमजी टिमको मान्छे पनि होइन क्या। यो नयाँ टिम एउटा आयो, कहाँबाट आयो थाहा छैन, त्यो टिमलाई स्ट्रिक प्रब्लम छ तपाईँहरूलाई गाइज। मलाई जिएसटी टिम मेरो फेभरेट हो गाइज, कसमै भनेको, I swear on God. मलाई न त घोस्टसँग प्रब्लम छ गाइज, मलाई घोस्ट राम्रो लाग्छ, न त मलाई जिएसटी टिमसँग नै प्रब्लम छ गाइज। जिएसटी टिम यस्तो बुझ्ने छ, उहाँहरूलाई थाहा हुन्छ नि त नि धेरैजनालाई घोस्ट कतिखेर लाइभमा आउँछ, घोस्टसँग के अरे कतिखेर सबै कुरा थाहा छ क्या उहाँहरूले नि। घोस्टलाई लाइभ आउने बित्तिकै के अरे दाइ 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 के अरे घोस्ट लाइभ आयो, घोस्ट लाइभ आयो भन्छ। गाइज जोइन घोस्ट लेख्नुहोस्, मलाई प्रब्लम छैन गाइज, म खुसी हो। तपाईँहरूलाई म र घोस्टसँग हेर्न चाहनुहुन्छ, मलाई त्यो खुसी लाग्छ गाइज। मलाई इनफ्याक्ट त्यही कुराले मोटिभेट पनि गर्छ कि घोस्टसँग भेट्न जाऊँ, घोस्टको बारेमा झन् लाइक म एकदम इच्छुक हुन्छ क्या त्यो कुराले होइन। मैले भने नि मन नपरेको पार्ट चाहिँ के हो भन्दा गाइज, अरू गएर को होस्टलाई चाहिँ अट्याक नगर्नु भनेको मात्रै हो।
हुन्छ, अबदेखि इरिटेट नगरिदिनु होला, कट कट नभनिदिनु होला प्लिज सबैजना। मेरो हम्बल रिक्वेस्ट छ, बी पोजिटिभ एभ्री वान। उहाँ चाहिँ एकदम पहिल्यैदेखि एकदमै राम्रो होस्टर हो यहाँनिर, रेस्पेक्ट गरिदिनु होला सबैजनालाई, त्यही भन्न चाहन्छु। र
नो घोस्ट यार,
म यहाँ मेरो भ्युवर्सहरूलाई एकदमै रिक्वेस्ट गर्छु, त्यस्तो नगरिदिनु यहाँ
नो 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 घोस्ट, तिम्रो भ्युवर्सहरूसँग प्रब्लमै छैन, किन कुरा बुझ्दैन यो मगर्नीले भनेको कस्तो?
होइन
त्यो ग्रुपको मान्छे तिमीलाई पनि एट्याक गर्छ होला नि।
होइन, त्यो यस्तो हो कि एट्याक गरे पनि मेनली होइन, वास्तै नगर्नु क्या, वास्तै नगर्नु,
मैले नि वास्ता गरिरहेको छैन। म चाहिँ आज किन बोलेको भन्दाखेरि गाइज, इन्स्टाग्राममा जुन प्रब्लम आयो नि, इन्स्टाग्राममा प्रब्लम आएर मात्रै म इन्स्टाग्राममा लाइभ बसिरहेको थिएँ, कमेन्ट सेक्सनमा जुधेर बसिरहेको छ, त्यो कुरासँग मात्रै प्रब्लम भएको गाइज मलाई आज चाहिँ, त्यो भएर मात्रै बोलेको गाइज। नत्र त मलाई त त्यो नराम्रो कमेन्ट गाइज तपाईँहरूले जे लेख्नु लेख्नु मलाई खासै मतलब लाग्दै लाग्दैन क्या, त्यो मात्रै हो गाइज। अनि हिजो म अलिकति टायर्डै थियो गाइज, त्यो भएर मात्रै रेस्ट लिएको, नथिङ म त्योभन्दा बेसी केही पनि छैन गाइज। तपाईँहरूले यहीमा पुस गर्दै गयो भने चाहिँ प्रब्लम चाहिँ के आउँछ भन्दाखेरि घोस्ट मेरो लगै पर्दैन यार, कस्तो यार। Ghost is very moody girl रे, म पनि एकदम मुडी छु गाइज, don't worry, म घोस्टभन्दा बेसी मुडी छु गाइज। त्यही मुडी भएर मन पऱ्यो गाइज मलाई, एउटै मुडको भयो भने त मान्छे बोर हुँदैन। अब घोस्ट हाँसी मात्रै रहेको देख्यो भने त गाइज के मजा भयो होइन, ऊ मुडी छ, रिसाउँछ, हाँस्छ होइन, त्यही त हो नि रमाइलो भनेको गाइज। घोस्ट नन स्टप हाँसेर मात्रै बसेर मलाई दिक्क लाग्दैन, ओइ कति हाँसेको जाटी चुप, सरी गाइज त्यो जाठीवाला वर्डको लागि सरी, बट then मैले भन्न खोजेको चाहिँ होइन, एउटै मुड भयो भने त अलिकति प्रब्लम भयो नि त नि।
पोजिटिभ हुनु, त्यही हो। मिस्टर तामाङ स्ट्रङ हुनु, के भन्छ, कन्टिन्यू गर्नु आफ्नो लाइफलाई होइन, keep going on mister Tamang. त्यही हो, धेरै धेरै रेस्पेक्ट छ मनैदेखि होइन। अब हाम्रो जोडीलाई सबैजनाले एकदम धेरै माया गरिरहनु भएको छ होइन।
सो प्राउड गर्छु म, एकदमै प्राउड लाग्छ मलाई नि तपाईँसँग जोडिनुमा, एकदमै खुसी लाग्छ तपाईँसँग जोडिन पाएँ होइन।
Bye mummy.
एकदम तपाईँले यहाँनिर एकदमै धेरै माया दिनुभएको छ, सपोर्ट दिनुभएको छ र सबैजनाले एकदम धेरै माया दिनुभएको छ। Thank you so much everyone. Mister Tamang, तपाईँ पनि अरू होस्टरहरूसँग जोडिनु कि गेमहरू खेल्नु, कट कट भन्यो भने अर्को कुरा नसुन्नु, म्युट गरिदिनु।
Good bye भनेको क्या तिम्रो त मेसेज त
म पनि अरूहरूसँग खेल्छु।
घोस्ट
ल, thank you so much, keep going on.
ल यो चाहिँ
Okay, very clear, सबैजना क्लियर भयो? सबैजनासँग इक्वल्ली खेल्नुपर्छ अबदेखि चाहिँ, सबैजना इन्जोय गर्नुपर्छ।
घोस्टले आफ्नो बुढालाई बिर्सेको छैन। She still have a tattoo and so it is intentionally. It's okay guys, मलाई प्रब्लम छैन त्यो कुरासँग। घोस्टको योभन्दा अगाडि तिनवटै बे भएको होइन, मलाई प्रब्लम छैन guys. Hello guys, hello hello hello. आज रोहिणी कहाँ गएछ? मैले भिडियो हेरेँ हिजो गरेँ, कुन भिडियो? के छ कान्छु?